सालोम यहाँलाई परमेश्वरको वचनमा स्वागत जनाउन चाहन्छु एकचोटि तपाईँहरू सबैलाई। हामी अगाडिको सन्डेमा हामीले मदर्स डेको बारेमा हेरिराखेका थियौँ भने आज म तपाईँलाई आउने अपकमिङ सन्डे 21st जुनमा फादर्स डे परिराखेको छ यो 2020को। अनि म तपाईँलाई आजको यो सन्डेमै त्यसलाई प्रिपरेसनको लागि केही यहाँ बुँदाहरू लिएर आउन चाहन्छु, केही विशेष कुराहरू ल्याउन चाहन्छु, जो हामीले एउटा फादर्स डेमा पिताहरूलाई अथवा बाउहरूलाई, बाबाहरूलाई, पापाहरूलाई कसरी हामीले आदर जनाउनुपर्छ, बाइबलले हामीलाई के भन्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अनि यो समय म परमेश्वरको वचनबाट हामी सबैको लागि भनेर पढ्न चाहन्छु। अनि यो खण्ड मैले यसपालि फेरि पनि एफेसियन्सको पुस्तकबाट ल्याएको छु। एफेसियन्सको पत्र, एफेसियनलाई लेखिएको पावलको पत्र च्याप्टर 6 को भर्सेस 1 टु 3 लाई म पढ्दैछु ESV बाट। यहाँ भन्छ, "Children, obey your parents in the Lord, for this is right. Honor your father and mother. This is the first commandment with a promise, that it may go well with you and that you may live long in the land" भनेर हामीलाई रिमाइन्ड गर्दछ। अब फादर्स डे को बारेमा हामीले धेरै चर्चा सुनेका छौँ, हामीले मनाएका छौँ, मण्डलीहरूमा यो मनाउँदै आएका कुरा हुन् धेरै वर्ष अगाडिदेखि नै। अनि यो समयमा परमेश्वरको वचनले पनि हामीलाई पिताहरूको र माता पितालाई कसरी आदर दिनुपर्छ भन्ने कुरामा रिमाइन्ड गराउँदछ। खालि नयाँ नियममा मात्र होइन, पुरानो नियममा पनि हामीलाई यसको बारेमा जनाइएको छ अनि हामीलाई रिमाइन्ड गरिन्छ, स्मरण दिलाइएको छ घरिघरि। अनि यो समय परमेश्वरको वचनद्वारा हामीलाई जुन प्रकारले रिमाइन्ड गरिएको थियो, त्यो केही वर्ष अगाडि फादर्स डे, पिताहरूको दिवसको विषय लिएर धेरै मान्छेले सोचेका हुन्, मण्डलीमा यो कुरा आएका हुन्। आमाहरूको दिवसलाई मनाइँदाखेरि युएसमा, पश्चिम देशमा धेरै वर्ष अगाडि, त्यसको पछि कसरी चाहिँ त्यसले प्रभाव पारेर आमाहरूको दिवसको पछि पिताहरूको दिवस पनि मनाइनुपर्छ, बाउहरूको दिवसलाई पनि हामीले एउटा उत्सवको रूपमा, आदरको र सम्मान जनाउनेको दिनको रूपमा हामीले छुट्याउनुपर्छ भनेर मण्डलीमा यो कुरालाई लिएका हुन्। अनि यसको विषयमा हामीले धेरै कुराहरू सुन्न सक्छौँ, फादर्स डे कसरी सुरु भयो भन्ने कुरामा। Father's Day was founded in Spokane, Washington at the YMCA in 1910. 1910मा यो सुरु भएको हो। बाई सोनारा स्मार्ट डोड भन्ने दिदीबाट यो सुरु भएका थिए, who was born in Arkansas. Its first celebration was in the Spokane YMCA on June 19, 1910. जुन 19 तारिकको 1910मा, आजभन्दा 100 वर्ष अघि यो मनाइएको थियो। Her father, the Civil War veteran William Jackson Smart, was a single parent. एउटै अभिभावक हुनुभएको हुनाले, single parent who raised his six children, उनको छवटा नानीहरूलाई उनले कसरी हुर्काए भन्ने कुरामा सम्मान जनाउँदै उनका छोरीले उनलाई यो दिवस मनाउनुपर्छ भनेर मण्डलीमा कुन प्रकारले एउटा प्रेरणा पाइन् आमा दिवसबाट र उनले पिता दिवसलाई मनाउनुपर्छ, बाबु दिवसलाई मनाउनुपर्छ भन्ने उनले सोचेका थिए। अनि यस्तो प्रकारले बाउ दिवसको विषय लिएर हामीले सुनिराखेका छौँ। अनि बाउ दिवसमा मात्रै चाहिँ बाउहरूको आदर हुनुपर्छ, बाउहरूलाई हामीले सम्मान जनाउनुपर्छ भनेर म भन्न चाहन्न। यहाँनिर बाइबलले हामीलाई कडा आज्ञा दिएको छ। प्रस्थानको किताब 20 अध्याय 12 पदमा हामी पाउँछौँ कि आमा बाउको आदर गर्नु, सम्मान गर्नु। यदि आमा बाउको आदर, पालन अथवा सम्मान गरेन भने त्यो मारिने योग्यको छ भनेर लेवीको पुस्तकमा अनि व्यवस्थाको विवरणमा हामीलाई यो कुरा जनाइएको छ बारम्बार त्यहाँनिर। अनि यो चाहिँ जुन आज्ञा थियो, यो 10 आज्ञाभित्रमा चाहिँ यो चाहिँ मानिसहरूप्रति गर्ने, छिमेकीहरूप्रति गरिनुपर्छ भन्ने कुराको आज्ञामा छैनन्। यो त पहिलो भागमा पर्दछन्। त्यो चाहिँ परमेश्वरप्रति गरिएको आज्ञा पालन हो। यो परमेश्वरलाई हामीले कसरी आदर गर्दैछौँ, सोही बमोजिम हामीले मातापितालाई गर्नुपर्छ भन्ने कुरा हो।
मातापिता परमेश्वरको त्यो डिभाइन रूपमा आएका एउटा इमेज हुन्, जसलाई रिफ्लेक्ट गरेर उहाँहरूले गरिराखेका हुन्छन्। अनि म मान्दछु आजको दिवसमा, दिनमा जुन प्रकारले मदर्स डेलाई आमाहरूलाई भव्य रूपले सम्मान गरिन्छ हाम्रो समाजमा, हाम्रो देशमा र अरू देशहरूमा, त्यो त्यत्तिकै बहुमतमा र त्यत्तिकै स्ट्रङ, बलियो प्रकारले आमाहरूलाई जस्तै पिताहरूलाई, बाउहरूलाई सम्मान जनाइएको र आदर गरिएको हामी पाउँदैनौँ। अनि यो कुरा चाहिँ सही कुरा हो। यो कुरालाई चाहिँ हामीले मानिलिन पर्छ कि आमाहरूको जस्तो योगदान नानीहरूप्रति बाउहरूले गर्न सकेका छैनन् र विगतमा गरेका थिएनन् भन्ने कुरा हामी इतिहासले गवाही दिएको हामी पाउँदछौँ। अनि यो कुरालाई हामीले यहाँ केलाउँदै गयौँ भने प्रेरित पावलले कडासँगले आज्ञा दिँदछ एफिसीको मण्डलीमा, जो चाहिँ एउटा एकदमै स्वास्थ्य मण्डलीको रूपमा जानिन्थ्यो त्यो समयमा। यो मण्डलीलाई उनले दुईटा आज्ञा, यहाँ इम्पेरेटिभ वर्ड्सहरू आएका छन्, दुईटा आज्ञाहरू दिनुहुन्छ। अनि पहिलो पदमा यो भन्छ, "Children, obey your parents in the Lord, for this is right." नानी हो, बाउ, के अरे, अभिभावकहरूको, प्यारेन्ट्सहरूको, आमा बाउहरूको आज्ञा पालन गर भनेर यहाँ भन्छ, किनभने यो चाहिँ प्रभुमा असल कुरा हो भनेर भन्दछ। अनि ओबे भन्ने कुरा चाहिँ यहाँ इम्पेरेटिभ, यो आज्ञाको रूपमा यहाँनिर आएको छ। अनि कसले मान्नुपर्ने आज्ञा चाहिँ भन्दा नानीहरूले, चिल्ड्रेन। अनि को प्रतिबाट भन्दाखेरि चाहिँ प्यारेन्ट्स, आमा बाउ, अभिभावकहरूबाट आज्ञालाई पालन गर्नुपर्ने। अनि कैयौँ कुरामा हामीलाई प्रश्न आउँदछ, यो आज्ञा चाहिँ कस्तो हुन्छ होला र हाम्रो समाजमा, हाम्रो समुदायमा, हामीले वरिपरि जिराखेको हाम्रो छरछिमेकीमा कैयौँचोटि हामीले पिताहरूको जीवनलाई देखेका छौँ, पिताहरूको रूपलाई देखेका छौँ, जुन रूपद्वारा हामीले कहिले पनि आज्ञा पालन गर्नु मिल्छ जस्तो हामीलाई अनुभव हुँदैन कैयौँचोटि। अनि फादर्स इमेज भन्ने चाहिँ नि हाम्रो संसारमा अहिलेको यो समयमा स्ट्याटिस्टिकली मैले भन्नुपर्दा कि कुरूप बनाइएको छ, हामीले कुच्चाएका छौँ। अनि यो हामीले होइन, हाम्रो समाज र समुदायले होइन, यो चाहिँ शैतानले नै कुच्चाएको हो। अनि यो कुच्चाएको इमेज चाहिँ खालि हाम्रो समुदाय र हाम्रो एजमा मात्र, यो पिँढीमा मात्र हामीले अनुभव गरेका होइनौँ। यो त आदमको बगैँचाद्वारा नै आदमको रूपलाई कसरी कचक्कुचुक्क पारिएको थियो, आदमलाई, आदमको रूपलाई मात्र नभएर परमेश्वर त्यसको सोर्समा गयो भने शैतानले कसरी परमेश्वर पिताको रूपलाई काचाकुचुक्कै पारेर आदम र हावाको अगाडि राख्दछ। परमेश्वर पिताले तिमीलाई ढाँटेका हुन्, झुट बोलेका हुन्, तिमीहरू मर्दैनौ भन्ने कुरा यहाँ ल्याएको छ। अनि त्यो रूपलाई नै कुच्याइएको कारणले आज हामीलाई हाम्रो सम्बन्धमा पिताहरूप्रति गाह्रो पर्छ। कैयौँचोटि हाम्रो कैयौँ फ्यामिलिजहरूमा हामी स्टोरिजहरू सुन्छौँ, कसरी हामी आज्ञा पालन गर्न सक्छौँ र उनले बोलेको आज्ञाको कुराहरू हामी कसरी मान्न सक्छौँ र पिता र नानीहरूमा भएको, बाउ र नानीहरूमा भएको सम्बन्ध, फादर एन्ड चिल्ड्रेनमा जुन चाहिँ रिलेसनसिप छ, एकदमै ब्रेकडाउन भएको, एकदमै तल झरेको हामी पाउँदछौँ हाम्रो समाजमा। अनि कैयौँचोटि डर, भयमा नानीहरू हुर्केको हामी देख्दछौँ। तर बाइबल यसो भन्दछ हामीलाई कि परमेश्वरमा भएका बाबुआमाहरू, परमेश्वरमा भएका पिताहरू जसले बाइबललाई पालन गर्दछ, परमेश्वरको वचनलाई लिएर हिँड्दछ, उसको जीवन नै परमेश्वरको वचनलाई लिएर येशूको रूपलाई झल्काएर उसको जीवनको चरित्रहरूमा येशू रिफ्लेक्ट हुँदछ भने उसको आज्ञालाई पालन गर्नुपर्छ भन्ने कुरा हो यो। किनभने प्यारेन्ट्स इन the Lord भन्ने कुरा गर्छ। प्रभुमा भएका आमा बाउहरू र प्रभुमा जिएका र प्रभुमा यो कुरा असल हो, हैन? Your parents in the Lord, obey your parents in the Lord, for this is right. कारण यो चाहिँ असल हो भनेर पावल प्रेरितले हामीले भन्नुहुन्छ यहाँ। सो आज्ञाकारी हुनु नानीहरूलाई एकदमै इम्पोर्टेन्ट छ। हामी यहाँ कतिचोटि बाउको रूपमा हेर्दाखेरि मेरो त बाउ छैन भन्ने कुरा कतिचोटि रहन्छ भने फादर फिगरमा मण्डलीमा भएका पिताहरू, मण्डलीका अगुवाहरू कैयौँचोटि हामीले त्यहाँ पनि हेर्न पर्ने हुन्छ। अनि यस कारणले बाइबलले हामीले यो कुरा एकदमै जानकारी सहित मात्र नभएर उत्साहसहित हामीलाई भन्दछ, obey your parents in the Lord, for this is right. यो एउटा असल कुरा हो। पहिलो कुरा पावलले हामीलाई ओबेको कुरा गर्नुहुन्छ भने दोस्रो कुरा पावल प्रेरितले हामीलाई के भन्नुहुन्छ? Honor your father and mother. This is the first commandment with a promise. So म यहाँ फादरलाई फोकस गर्न चाहन्छु। Honor your father. This is the first commandment with a promise. प्रतिज्ञा सहितको यो आज्ञा हो, Honor your father. So यहाँ आएको अर्को इम्पेरेटिभ वर्ड, आज्ञा चाहिँ, आज्ञावाचक वर्ड पावल प्रेरितले हामीलाई भन्नुभएको चाहिँ हो, अनर गर्नुपर्ने पितालाई, बाउहरूलाई सम्मान जनाउनु पर्ने। अनि यो सम्मान दिँदै गर्दाखेरि, आदर गर्दाखेरि आमा बाउहरूलाई हामीलाई क्वेसन आउन सक्छ धेरैचोटि। हामीलाई यस कुराले भित्र कति समाजहरूमा हो र भन्ने हुनसक्छ। कैयौँको जीवनमा एब्सेन्टी फादर्सहरूबाट गएको हुनसक्छ। कैयौँचोटि हाम्रो जीवनमा हामीले त्यो पिताको रूपलाई र पिताको त्यो उपस्थितिलाई महसुस नगरेका हुन सक्छौँ। हाम्रो परिवारहरू विभाजन भएको अनि परिवारहरूमा बाउहरूले गर्नुपर्ने कर्तव्यहरू, जिम्मेवारीहरू पुरा नगरेको कारणले म आदर गर्नु, बाइबलले भन्छ सम्मान गर्नु भन्छ, म सम्मान गर्नु, म भित्र त्यो आइराखेको छैन, म भित्रबाट त्यो हुन सकिराखेको छैन भन्ने हामीलाई अनुभव हुन सक्छ। हामीभित्र महसुस हामीले त्यसो गर्न सक्छौँ। अनि म तपाईँलाई यही भन्न चाहन्छु यहाँनिर कि पितालाई सम्मान गर्ने कुरा एउटा च्यालेन्ज, चुनौतीपूर्ण कुरा हो। तर जब जब हामी परमेश्वरमा भएका बाबुहरूलाई, पिताहरूलाई सम्मान जनाउँछौँ, हामी परमेश्वरलाई सम्मान जनाइराखेका हुन्छौँ। अनि यस कारणले अनर your father भन्ने कुरा यहाँ रहन्छ। अनि यस कारणले कुनै पनि रीतिले हामीले अनर गर्नुपर्छ, सम्मान जनाउनुपर्छ। दुष्टतामा हाम्रा पिताहरूले दुष्ट व्यवहार हामीलाई गर्यो भन्दैमा हाम्रो फिर्तामा हामीले त्यसै प्रकारको व्यवहार गर्नुपर्छ भन्ने होइन। हामीले बरु प्रेम र क्षमाशीलतामा सम्मानसहित प्रभुमा भएर म तिमीलाई आशिष दिँदैछु, प्रभुमा भएर म तपाईँलाई क्षमा गर्दैछु भन्न सक्नु चाहिँ सबभन्दा स्ट्रङ एटिट्युड, क्यारेक्टर र रेस्पोन्स हो हाम्रा त्यस्ता पिताहरूप्रति। अनि यस कारणले म यही उत्साह गर्न चाहन्छु मण्डली कि हामीले कसरी सम्मान गर्न सक्छौँ ख्रीष्ट येशूको देहमा भएर। दोस्रो आज्ञा हो। अनि दोस्रो आज्ञासँग प्रतिज्ञा कुरा पावलले भन्दछ। त्यसो भने त्यो प्रतिज्ञा चाहिँ के हो त? पावलले यहाँनिर हामीलाई भन्नुहुन्छ, that it may go well with you, that it may go well with you. त्यस कुरासँगै तिम्रो जीवनमा भलो होस्, असल भएर गएको होस्। दोस्रो कुरा चाहिँ, and that you may live long in the land. त्यसको पछि चाहिँ तिम्रो जीवन दीर्घायु भएर जिउनेछ, एउटा भरिपूर्णता सहितको जीवन तिमीले जिउनेछौ भन्ने कुरा रहन्छ। अनि यस कारणले दुईटा कुरा यहाँ गर्दछ यो प्रतिज्ञामा। जब हामीले सम्मान आदर गर्छौँ हाम्रा मातापिताप्रति, जब हामीले प्यारेन्ट्सहरूको कुरालाई ओबे गर्छौँ अनि अनर गर्छौँ हाम्रो फादरलाई, त्यसको पछि हामीले हुने कुरा हामीलाई दुईटा कुरा प्रतिज्ञा कुरा गर्दछ कि हामीसँग भलो हुँदछ अनि हाम्रो जीवन दीर्घायु भएर जान्छ। अनि यसको विपरीत हामीले कुरा गऱ्यौँ भने, अब यसलाई यो वचनको उल्टापट्टि हामीले घुमायौँ भने, हामीले अनर गरेनौँ, हामीले आज्ञाकारी ओबे भएनौँ भने हाम्रो जीवनमा भलो नहुने हो। अनि हामी long in the land, long live in the land भन्ने रहँदैन। हाम्रो लामो जीवन, दीर्घायु जीवन, असल जीवन हामीले जिउन सकिराखेका हुँदैनौँ। प्रतिज्ञा कुरा त्यो हो। अनि यस कारणले जब हामी आज्ञाकारी हुन्छौँ, जब हामी सम्मान दिन सक्छौँ, हामीले आदर गर्न सक्छौँ हाम्रो हृदयभित्रबाट, हाम्रो जीवनमा भलो भन्ने कुरा आउँदछ अनि भलाइ भन्ने कुराहरू जन्मन्दछ, असल कुराले हामीलाई भर्दछ। अनि दोस्रो कुरा हामीमा दीर्घायु भन्ने कुरा, स्वास्थ्य भन्ने कुरा आउँदछ। यस कारणले यसको रिलेसन चाहिँ नि, तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, आमा बाउलाई आदर गर्ने, पिताहरूलाई आदर गर्ने कुरामा यो कुरा त्यस प्रतिज्ञाको प्याकेजभित्र पर्दछ कि जब जब हामी सम्मान जनाउँछौँ, आदर गर्छौँ, पिता दिवसमा मात्र होइन है, हरेक दिन समय क्षण उहाँहरूसँग समय बिताउँदाखेरि तपाईँलाई कस्तो लाग्छ भने यो गाह्रो पर्ने कुरा हो। मेरो आफ्नै अनुभव मैले बाँड्नु पऱ्यो भने, relationship with my father, it was really bitter. राम्रो बन्दै थिएन, हाम्रो बिचमा मनमुटाउ भएको थियो, हामी कैयौँ सालसम्म बोलेका थिएनौँ मेरो आपा र मेरो बिचको सम्बन्धमा। तर यस्तो दिन आयो जब मैले आफूलाई परमेश्वरको वचनलाई बुझेँ अनि मैले परमेश्वरको वचनले गरेको आज्ञालाई मानेर परमेश्वरमा भएर मैले क्षमा माग्ने कुरा र क्षमा दिने कुरा गरेँ। अनि म जब उहाँसँग यस कुराको निम्ति बसेँ अनि उहाँसँग मैले गफ गरेँ अनि यो कुराले मलाई रिस्टोर गरायो, रिकन्सिलेसनमा ल्यायो, मिलापमा ल्यायो फर्केर। अनि त्यसपछिको मेरो जीवनको स्वास्थ्य, मेरो जीवनमा भएको शान्ति, सुकुन र मेरो हृदयमा भएको त्यो ढुक्कपन रिस्टोर भएको मैले आफूलाई अनुभव गरेको छु। God really blessed me. त्यतिखेर भयो when I took this initiative यो रिलेसनलाई बिल्ड गर्नको निम्ति। अनि यस्तो ब्रोकन रिलेसनसिपहरू फादरमा, फादर सन, फादर डटरमा भएको कैयौँ छ हाम्रो जीवनमा, हाम्रो परिवारहरूमा, हाम्रो समाजहरूमा, मण्डलीभित्र पनि। अनि यस कारण आज म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वरले आज पनि हाम्रो हृदयलाई, हाम्रो सम्बन्धलाई हिल गर्न चाहनुहुन्छ। अनि यो चाहिँ हामीले इनिसिएटिभ लिनुपर्ने हो। पहिलो कुरा ओबे भन्ने कुरा लिएर, दोस्रो कुरा अनर हामीले गर्नुपर्ने कुरा, अनि त्यसको पछि आउने प्रतिज्ञाहरू हामीमा त्यसरी त्यो प्रतिज्ञाले हामीलाई पछ्याउँदै जानेछ। अनि यस कारणले म तपाईँलाई यो कुरा रिमाइन्ड गर्न चाहन्छु कि एउटा व्यक्तिले यसो भनेका छन् कि "Noble fatherhood gives us a glimpse of the divine." James E Faust भन्ने व्यक्तिले यो भनेका हुन्। अनि उनले भन्छ, "Noble fatherhood gives us a glimpse of the divine." त्यो अलौकिकताको, त्यो ईश्वरीय रूपको एउटा झलक चाहिँ हामीलाई एउटा चरित्रमान, एउटा नोबल फादरहुड, पितापनले हामीलाई देखाउँदछ। अनि तपाईँको पितापन र तपाईँको जीवनमा कुन प्रकारले पिता भन्ने कुराले बाउ अथवा आपा अथवा तपाईँको फादरले कुन प्रकारले इम्प्याक्ट पारेको छ तपाईँको लाइफमा, I really don't know, मलाई थाहा छैन। तर म तपाईँलाई यही कुरा यति भन्न सक्छु र चाहन्छु आज कि परमेश्वरको वचनले हामीलाई यही रिमाइन्ड गर्छ, "Children, obey your parents in the Lord, for that is good, that is right." असल हो त्यो, भलो कुरा हो। अनि अनर your father, पहिलो प्रतिज्ञा सहित आउँदछ कि तपाईँ र मेरो जीवनमा भलो हुनेछ, असल कुरा हाम्रो जीवनमा सुरु हुनेछ, असल कुराले हाम्रो जीवनमा ढाक्नेछ। अनि हामी लामो जीवन, दीर्घायु जीवन, स्वास्थ्यले भरेको जीवन जिउन सक्नेछौँ। त्यसै कारणले let's restore this relationship पितासँगको, स्वर्गीय पितासँगको, तपाईँको संसारमा भएको फिजिकल पितासँगको, अनि रिलेसनल फादरहरू, कैयौँचोटि हाम्रो फादर फिगरमा भएकाहरू, मण्डलीका बाउहरूसँगका सम्बन्धमा तपाईँले अब रिलेसनलाई त्यो प्रकारले रिस्टोर गर्नुपर्छ त्यो हेल्दीनेसमा। So God is going to bless you त्यतिखेर। अनि यस कारणले म तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु र आउने फादर्स डेको लागि प्रिपरेसन गर्दै गर्दा तपाईँको हृदयमा त्यो कुराले छाप छोडेको होस्, त्यो कुराले ठाउँ बनाएको होस् र परमेश्वर पिताले तपाईँलाई आशिष दिउन् र तपाईँको सम्बन्ध र तपाईँको जीवनको हरेक क्षेत्रमा स्वास्थ्यले भरुन् म शुभकामना पोख्न चाहन्छु। God bless you. Thank you.